दर्शकवृन्द नमस्कार। धर्मदर्शनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी दुर्गा प्रसाद भण्डारी। आजको यस कार्यक्रममा हामी चैत्र 8 गते आइतबारदेखि चैत्र 14 गते शनिबारसम्मको साप्ताहिक राशिफल प्रस्तुत गर्दैछौँ। सर्वप्रथम मेष राशिबाट साताको सुरु र अन्तको समय राम्रो रहेकोले आँट, साहस तथा पराक्रममा वृद्धि हुनेछ भने पुरुषार्थलाई अधिकार स्थापित गर्न सकिनेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना भनाइहरू जनमानसमा लैजान सकिनेछ। पढ्ने लेख्ने काममा मन जाने हुनाले नतिजा आफैतिर ल्याउन सकिनेछ। प्रेममा रमाउन चाहनेका लागि समय फलदायी रहनेछ। छोटो दूरीको यात्राको तय गर्न सकिनेछ। मङ्गलबार दिउँसोबाट बिहिबार दिउँसोसम्मको समय मध्यम रहेकोले राजनीतिक तथा सामाजिक काममा आलोचना बढी हुनेछ। विरोधीहरूको सक्रियता बढ्ने हुँदा काम गर्दा ध्यान दिनुहोला। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिन्न। अनावश्यक टिक्का टिप्पणीमा समय व्यतीत हुनेछ। आहार विहार नमिल्दा स्वास्थ्यमा समस्या आउन सक्छ। तपाईँ मेष राशि उनीहरूका लागि। वृष राशि, रमाइलो यात्रा गर्ने अवसर जुर्ने तथा यात्राक्रममा साथीभाइका साथ मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। रमाइलो गर्दा गर्दै पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिन सक्छ, ध्यान दिनुहोला। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन् भने काउन्सिलिङ, मोटिभेसन तथा बोलेर गर्ने पेसा व्यवसाय फस्टाएर जानेछ। व्यापार व्यवसायमा समय दिन सके आम्दानी हुनेछ भने भौतिक सम्पत्ति धातु सङ्ग्रह गर्न सकिनेछ। साताको अन्त अर्थात् शुक्रबार र शनिबारको समय मध्यम रहेकोले घरेलु समस्याले सताउने तथा आमाको स्वास्थ्यमा खराबी आउन सक्छ। आफन्त तथा आफ्नो भन्नेहरूले तपाईँको काममा बाधा तथा अवरोध गर्नेछन्। राजनीतिक कर्मीको लागि समय अन्य दिनभन्दा मध्यम रहेको छ, तर पनि कृषि, पशुपालन तथा सहकारी व्यवसाय फस्टाएर जानेछ। तपाईँ वृष राशि उनीहरूका लागि। मिथुन राशि, समय उत्तम रहेकोले व्यापारमा प्रशस्त फाइदा हुनाले थप लगानी गर्ने वातावरण बन्नेछ। स्थायी सम्पत्ति तथा मन परेको मानिसबाट उपहार प्राप्त हुनेछ। पढाइ लेखाइमा मन जाने हुनाले बौद्धिक क्षमता बलियो हुनेछ। आफ्नै मेहनतले व्यवसायमा फड्को मार्न सक्नेछ। लगनशीलताको साथ गरिने काममा उच्च मूल्याङ्कन हुनेछ। दाजुभाइ तथा छिमेकीसँगको सम्बन्ध सुधार गर्दै नयाँ कामहरू गर्न सकिनेछ। प्रतिस्पर्धीहरू सहयोगी बन्नेछन् भने कुनै पनि प्रतिस्पर्धामा तपाईँको नाम अग्रस्थानमा आउनेछ। सन्तान तथा अनुयायीको साथै उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। छुट्टिएका प्रेम सम्बन्ध पुनः सुचारू हुनेछन्। तपाईँ मिथुन राशि उनीहरूका लागि। कर्कट राशि, बोलीको प्रभाव बढ्ने तथा बोलेरै धेरै रुपियाँ पैसा कमाउन सकिनेछ। मेहनतले प्रतिस्पर्धीहरूलाई जित्न सकिनेछ भने अध्ययनमा सफलता प्राप्त गर्न सकिनेछ। शत्रु तथा वैरव राख्नेहरू कमजोर हुनेछन्। छोटो दूरीको रमाइलो यात्राको तय गर्न सकिनेछ। लेखन तथा साहित्यको क्षेत्रमा कलम चलाउनेहरूको लागि समय फलदायी रहनेछ। व्यापार व्यवसायमा समय दिन सके मनकै आम्दानी हुनेछ भने भौतिक सम्पत्ति तथा धातु सङ्ग्रह गर्न सकिनेछ। लामो दूरीको यात्राको अधिक सम्भावना रहेको छ। विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेशमा बसेर धन कमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। समयमा काम फत्ते गरी नाम दाम दुवै कमाउन सकिनेछ। तपाईँ कर्कट राशि उनीहरूका लागि। सिंह राशि, अरूको भरपर्दा महत्त्वपूर्ण उपलब्धिहरू गुम्न सक्छ, ध्यान दिनुहोला। धन तथा स्थायी सम्पत्तिको परिचालन गर्दा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिन्न। अरूलाई दिएको रकमहरू फिर्ता नहुनाले आफ्नो काम थाती रहनेछ। सहयोग गर्नेहरू टाढिनेछन् भने दाजुभाइ तथा अरूसँग मनमुटाव बढ्ने योग रहेको छ। अनुसन्धानको क्षेत्रमा अलि बढी मेहनत गरे मात्र नतिजा आफैतिर ल्याउन सकिनेछ। व्यापार व्यवसायमा समय प्रशस्त दिनुपर्नेछ। बिहिबार साँझबाट समय राम्रो रहेकोले राजनीतिमा लगानी गर्नेहरूले जनताको समर्थन पाउनेछन्। विद्यामा नतिजा आफैतिर ल्याउन सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। तपाईँ सिंह राशि उनीहरूका लागि। कन्या राशि, व्यापार व्यवसायमा लगानी गरी मनकै लाभ दिन सकिनेछ। राजनीति तथा सामाजिक काममा जनताको गतिलो समर्थन पाइनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात पार्न सकिने हुनाले गुरुवर्ग तथा आफन्तहरू खुसी हुनेछन्। माया प्रेममा सामिप्यता बढ्नेछ। कार्यक्षेत्रमा प्रभाव बढ्ने तथा बढोत्तरीको योग रहेको छ। कृषि व्यवसाय, पशुपालन व्यवसायमा लगानी गरी आम्दानी बढाउन सकिनेछ। साताको अन्त अर्थात् शुक्रबार र शनिबारको समय मध्यम रहेकोले स्वास्थ्यमा समस्या आउने तथा औषधि उपचार खर्च बढ्नेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेका लागि समय मध्यम रहेको छ, तर पनि विदेशमा बसेर काम गर्नेहरूका लागि समय उत्तम रहेको छ। विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। तपाईँ कन्या राशि उनीहरूका लागि। तुला राशि, बौद्धिक, प्राज्ञिक र सृजनात्मक कामबाट सफलता हात पार्न सकिनेछ। धर्म तथा अध्यात्म क्षेत्रमा विशेष रुचि बढ्नेछ। दार्शनिक विषयवस्तुमा मन जाने हुनाले फराकिलो ज्ञान आर्जन गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानाले प्रशस्त आम्दानी हुनेछ। दाम्पत्य सुख, प्रेम सम्बन्ध तथा पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। मङ्गलबार साँझबाट समय मध्यम रहेकोले कार्यक्षेत्रमा काम गर्दा ध्यान दिनुहोला। आलोचना गर्नेहरू सक्रिय हुनेछन्। अनावश्यक साइनो गाँस्ने तथा वचन दिनेहरूबाट सजग रहनुहोला। सरकारी तथा प्रशासनिक काम गर्दा ध्यान दिनुहोला। सेवा प्रवाह गर्नेहरूले समयमा काम नगरिदिँदा महत्त्वपूर्ण अवसरबाट वञ्चित हुनुपर्नेछ। राजनीति कर्मीहरूका लागि समय मध्यम रहेको छ भने जनताको आलोचना सहनुपर्नेछ।
आमा वा बुबासँग मनमुटाव बढ्ने योग रहेको छ। तपाईँ तुला राशि उनीहरूका लागि। वृश्चिक राशि, समय राम्रो रहेकोले व्यापारबाट राम्रो नाफा कमाउन सकिनेछ भने चिताएको काम सम्पादन हुनेछ। कृषि तथा सहकारी व्यवसाय फस्टाएर जानेछ। नोकरी पाउने तथा बढुवा हुने योग रहेको छ। भूमि, वाहन तथा पैतृक सम्पत्तिमा वृद्धि हुने तथा प्राप्त हुनेछ। आफ्नै मेहनतले जीवनशैलीमा सुधार ल्याउन सकिनेछ। मातापिताको सहयोग र समर्थनले कृतिमा नै काम गर्न सकिनेछ। अध्ययनमा मन जाने हुनाले नतिजा आफैतिर ल्याउन सकिनेछ। नसोचेको धन सम्पत्ति हात लागि हुने योग रहेको छ। अग्रज, आफन्त तथा दिदीबहिनीबाट काममा तथा आर्थिक सहयोग पाइनेछ। खोजीमा क्षेत्रमा रुचि बढ्नेछ भने लामो समयदेखि रोकिएको काम बढ्ने योग रहेको छ। तपाईँ वृश्चिक राशि उनीहरूका लागि। धनु राशि, साताको सुरु र अन्तको समय राम्रो रहेकोले फेन्सी तथा विलासी वस्तुको व्यापारबाट मनग्गे आम्दानी हुनेछ। एकल तथा साझेदारी व्यवसायमा लगानी बढाउन सकिनेछ। व्यापारकै सवालमा लामो दूरीको यात्रा हुनेछ। साथी सङ्गी तथा इष्टमित्रबाट उपहार प्राप्त हुनेछ। माया प्रेममा रमाउन चाहनेका लागि समय उत्तम रहेको छ भने पतिपत्नीबीच विश्वासको वातावरण बढेर जानेछ। पढाइ लेखाइमा मन जाने तथा अरूलाई पछि पार्दै पुरस्कार जित्न सकिनेछ। बुधबार र बिहिबारको समय मध्यम रहेकोले सामान्य कुरामा अल्मलिँदा उपलब्धिहरू गुम्न सक्छन्। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा दुर्घटना नहोला भन्न सकिन्न। आफन्त तथा दिदीबहिनीहरूसँग मनमुटाव सिर्जना हुनेछ। ऋण, रोग र सङ्कटको सामना गर्नुपर्नेछ। तपाईँ धनु राशि उनीहरूका लागि। मकर राशि, बन्द व्यापार फस्टाएर जाने तथा नयाँ ठाउँमा लगानी गर्ने अवसर जुट्नेछ। व्यवसायकै सवालमा लामो दूरीको यात्रा हुनेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। माया प्रेममा नजिक हुन सकिनेछ भने जीवनसाथीको सहयोगले राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। पढाइ लेखाइमा मन जाने हुनाले नतिजा आफैतिर ल्याउन सकिनेछ। साताको अन्त अर्थात् शुक्रबार र शनिबारको समय मध्यम रहेकोले काम गर्दा ध्यान दिनुहोला। ऋण तथा सङ्कटको सामना गर्नुपर्ने हुनसक्छ। मन परेको मानिस टाढिने हुँदा मन खिन्न हुनेछ। आफन्त तथा दिदीबहिनीसँग मनमुटाव सिर्जना हुने योग रहेको छ। भौतिक सम्पत्तिको प्रयोग गर्दा ध्यान दिनुहोला। तपाईँ मकर राशि उनीहरूका लागि। कुम्भ राशि, साताको सुरु र अन्तको समय मध्यम रहेकोले भौतिक सम्पत्ति तथा सवारी साधनको कारोबार गर्दा वा चलाउँदा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिन्न। माया प्रेममा धोका तथा अविश्वास हुनेछ। खानपानमा ध्यान नदिए स्वास्थ्यमा समस्या आउनेछ। सानातिना घरेलु समस्या सुल्झाउँदा सुल्झाउँदै समय बित्नेछ। आफन्त तथा चेलीमाइतीबीच मनमुटाव सिर्जना नहोला भन्न सकिन्न। मङ्गलबार दिउँसोबाट बिहिबारसम्मको समय उत्तम रहेकोले प्रतिस्पर्धी तथा सहपाठीहरूलाई किनारा लगाउँदै पढाइ लेखाइमा नतिजा हात पार्न सकिनेछ। नोकरीमा हुने प्रतिस्पर्धामा तपाईँको नाम अग्र स्थानमा आउनेछ। रोकिएका काम तथा स्वास्थ्य सम्बन्धी समस्याबाट मुक्ति पाउने समय रहेको छ। दाम्पत्य सम्बन्ध, प्रेम सम्बन्ध सुखी रहनेछ। मामा तथा मावली पक्षबाट सहयोग पाइनेछ। तपाईँ कुम्भ राशि उनीहरूका लागि। मीन राशि, समय उत्तम रहेकोले माया प्रेममा सामिप्यता बढेर जानेछ भने जीवनसाथीको सहयोगले राम्रा तथा उत्पादनमुखी काम गर्न सकिनेछ। बौद्धिक व्यक्तित्व सामु तपाईँले प्रस्तुत गर्नुभएको खबर प्रस्तुतिले सबैको मन जित्नेछ। पढाइ लेखाइमा अरूभन्दा एक कदम अगाडि बढी नतिजा आफैतिर ल्याउन सकिनेछ। सन्तान तथा छोराछोरीको प्रगतिमा मन रमाउनेछ। शिक्षा क्षेत्रसँग सम्बन्धित कामबाट मनग्गे नाफा कमाउन सकिनेछ। घर जग्गा तथा सवारी साधनको कारोबारबाट मनग्गे लाभ दिन सकिनेछ। भौतिक तथा मानवनिर्मित स्रोत साधनको प्राप्तिको योग रहेको छ। राजनीति तथा सामाजिक काममा जनताको समर्थन पाइने योग रहेको छ। तपाईँ मीन राशि उनीहरूका लागि। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तल कमेन्ट बक्समा सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउनुहोला भन्दै बिदा चाहन्छु। नमस्कार।